नमस्कार, सर्वसमाजमा यहाँहरूलाई स्वागत छ। म सन्तोष दाहाल। विशेष गरी यस कार्यक्रममा नेपालको वर्तमान परिस्थितिका साथसाथै शिक्षा, स्वास्थ्य, राजनीति, साहित्य, रोजगारी, विकास निर्माणका साथै समसामयिक विषयवस्तुलाई आधार मानेर विभिन्न पेसा, व्यवसाय, सामाजिक कार्य लगायतमा संलग्न भुइँ मान्छेहरूदेखि विशिष्ट तहमा रहनुभएका विषयवस्तुमा जानकार व्यक्तित्वहरूसँग संवाद गरिनेछ, जसले नेपालको वर्तमान समस्या र त्यसका समाधानका बाटाहरू पहिल्याउन सकोस्। यही उद्देश्यका साथ सर्वसमाज कार्यक्रमको आरम्भ भएको छ। यहाँहरूको सल्लाह सुझावका साथै सहयोगको अपेक्षा गरेको छु। यस कार्यक्रम articlespaper.com र युट्युब च्यानल मुनलाइट मिडियाबाट एकसाथ प्रकाशन तथा प्रसारण हुनेछ। आज हामीसँग यस सर्वसमाज कार्यक्रममा हुनुहुन्छ सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका वडा नम्बर 1 पावैबाट हुनुहुन्छ, काजी गिरी हुनुहुन्छ।
काजी।
यहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार हजुर,
आराम हुनुहुन्छ?
ठिकै छु।
हजुर।
अब आराम नै भनौँ न यहाँसम्म आउन सकेपछि।
भनेपछि हजुर सोलुबाट काठमाडौँ आइपुग्नुभयो,
हजुर,
के लाग्छ यहाँलाई सोलुबाट काठमाडौँ आइपुग्नलाई कति समय लाग्यो?
तपाईँको योभन्दा भनौँ 30-40 वर्ष अघि काठमाडौँ आउँदा जम्मा काठमाडौँ आइपुग्दा हुँदी 9 दिन लागेको थियो भने
हजुर।
एक दिनको बदला 1 घन्टा पनि लाग्दैन रहेछ।
अहिले
अनि उहाँ तपाईँको बिहान 5 बजी मेरो घरदेखि चढेको यहाँ ठ्याक्कै 7 बजी आइपुग्यो। त्यति नजिक भएछ भनौँ न साधनले गर्दा।
यहाँ अहिले कति वर्ष पुग्नुभयो? यहाँको जन्म कति साल?
चिनामा चाहिँ 98 सालको चिना छ मेरो।
ए 98 सालको। हजुर।
हजुर, अनि नागरिकता बनाउने बेलामा म शिक्षक गर्थेँ।
भनेपछि हजुर हजुर। ए भनेपछि शिक्षक पेसा पनि गर्नुभयो हजुरले?
शिक्षक पेसा पनि गर्थेँ।
कति सालमा सुरु गर्नुभयो?
त्यसको कहानी लामो छ, तर छोटोमा भन्नुपर्दा म 22 सालमा 8 पास गरेर 23 सालदेखि त्यो बासुकी प्राविमा शिक्षक काममा लागेँ।
हजुर। छोटोमा? हजुर हजुर हजुर
अनि शिक्षक गर्दा गर्दै 22, 23, 24, 25, 26, 27 सालसम्म शिक्षक गरेँ।
हजुर
27 सालमा चाहिँ सबै गाउँलेले साथीभाइहरूले तँ प्रधान पञ्चमा उठ्नुपर्छ भने, तर उनीहरूले मलाई चाहिँ पछार्न खोजेको छ, त्यो आफूले बुझिएन।
हजुर
अनि प्रधानमा उठ्यो, अनि प्रधान पनि हारियो, मास्टर पनि राजीनामा दिएपछि मास्टर पिछुपट्टि गयो, प्रधान अनि खुट्टापट्टि गयो।
हजुर।
अनि आनन्द सन्तले अनि जुनी बिताउँदै गरेको।
परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा मेरो बिहे अनि पहिले बुवाहरूले गरिदिएको एउटा त्यो सानैमा सानो नातिलाई एक्लैको छोरो परे, अनि बुहारी ल्याउनु भयो, धन्दा सघाउने अलि ठुलै बुहारी ल्याउनु भन्ने विचारले उहाँहरूले ठुलो बिहा गर्नुभयो। अनि आफू अलिक केटीकेटीपनाको, श्रीमती अलिक ठुलो, अलिकति माया मोह नबसी नै त्यतिकै 2-3 वर्ष भएपछि ऊ बिरामी भई, बिरामी भएर त्यसै उसको चोला उठ्यो।
ठुलो।
अनि त्यहाँबाट पछि अनि आफैले भने जस्तो एउटा ल्याएको, अनि पछि फेरि अर्को पनि थपेर दुईवटा परिवार छँदैछन् अझै।
छोराछोरी कतिजना छन्?
छोराछोरी 2 गुण गरेर 4 बहिनी छोरी, 7 भाइ छोरामा 2 भाइ छोरा चाहिँ जेठो माइलो छैन, अनि साइलो काइलो अन्तरे जन्तरे कान्छो 5 भाइ चाहिँ छँदैछन्।
हजुर हजुर हजुर। 5 भाइ चाहिँ हुनुहुन्छ।
कान्छीपट्टि 2 भाइ, जेठीपट्टि 3 भाइ गरेर 5 भाइ छँदैछन्।
हजुर। ए भनेपछि छोराहरू अहिले गाउँतिरै हुनुहुन्छ कि सहरतिर?
3 भाइ यहीँ काठमाडौँतिरै छन्,
हजुर
एउटा मधेस छ, एउटा गाउँमै छ।
हजुर। अब त्यो बेला प्रधान पञ्चमा पनि लड्नुभयो पावैको ठाउँमा, चिसो ठाउँ।
हजुर हजुर।
त्यो बेला चाहिँ हजुरहरूको जीवनयापन कसरी चल्थ्यो? जस्तै अब अहिले एक दिनलाई एक घन्टामा आयो भन्नुभयो, तपाईँहरूले नुन तेल कहाँबाट बोकेर खानुहुन्थ्यो
कटारीबाट 10 दिन लाग्थ्यो उदयपुरको कटारी पुगेर 700 रुपियाँ बोकेर जाँदा अनि 8 पाथी नुन, 2 धानी फलाम, एउटा झम्पल, किलो गाड्ने झम्पल, एउटा किटे कराई, 10 दिन खाने सामल पुगेर पनि बाटोमा भाडा तिरेर पनि, नाउ भाडा बास भाडा तिरेर पनि अब 100-150 घर आइपुग्थ्यो।
उदयपुरको कटारी पुग्न? भनेपछि सस्तो थियो।
अब सस्तो महँगो अब समयअनुसारको त्यही होला।
भनेपछि सोलु सोताङबाट कटारी पुग्न तपाईँहरू कुन बाटो हुँदै जानुहुन्थ्यो?
हामी यो असुल खर्क रोबुवा भएर खोक्सिलीबाट
त खोटाङ कोक्सेली हुँदै। हजुर,
अनि पिप्साईको उकालो ओह्रालो अनि मडुवा खोलाको त्यो गत्तिर
पिप्चाइको उकालो। हजुर। भनेपछि सामल खाजा ओढ्ने ओछ्याउने बोकेर ढाकर टेकन खकनसहित।
बोकेर टेकघाट ढाकर टेकन लगाएर बाटोमा रुखो फेदमा बास बसेर आफैले भाँडाकुँडा बोकेर भात
हजुर हजुर। सोलुबाट कटारी पुग्नलाई मात्रै रित्तो कति दिन लाग्थ्यो?
रित्तो तपाईँको 4 दिन जानलाई, आउँदालाई 6 दिन, 10 दिन लाग्थ्यो,
हजुर, 10 दिनमा तपाईँहरू घरबाट हिँडेपछि सामान लिएर घर पुग्नुहुन्थ्यो।
घर पुगिन्थ्यो
भनेपछि त्यो बेलाको समय
समय।
अहिलेको समय,
हजुर।
त्यो बेलामा भन्दा त अहिले त स्वर्ग नि भयो नि है समयले। तपाईँहरूले त त्यो भोगाई त्यो बेलाको।
बेची खाने समय त भयो, किनी खाने समय छैन। अब त्यस बेला सुकामाना नौनी घिउ बटुकोले त मैले बेचेको,
हजुर
नौनी सुकमाना मोरमाना खारेर
हजुर।
बेच्ने मेरै हात हो।
भनेपछि वस्तु धेरै पाल्नुहुन्थ्यो, कति थिए घरमा?
वस्तु त्यस बेला तपाईँको भैँसी 17-18 वटा, गाई 34-35सम्म गाई चाहिँ मैले पनि हेरेँ।
हजुर। तुना कतिवटासम्म हुन्थे भैँसी?
कोही बेला 17-18 हुन्थे, कोही बेला पनि 12-13 वटा, टुट्दैन थियो त्यो।
दुना। त्यो बेलामा चाहिँ नि सुका मानो घिउ बेच्नुभयो।
म मेरो हातले अब मैले खान चाहिँ हजुरबाहरूले लिटो खुवाउँदा त 12 पैसा माना थियो होला नि।
हजुर।
अब मैले आफूले दुने भएपछि त सुकमाना थियो भने म भर्खर जन्मेको बेला त
जस्तै त्यति बेला हजुरको पालामा सुका माना घिउ हजुरले बेच्नुभयो, त्यति बेला मासुको भाउ चाहिँ कसरी थियो?
मासुको भाउ चाहिँ त्यति मैले हिसाब गरिनँ।
खसी बाख्राहरू पाल्नु भएको थिएन?
पाले पनि त्यसरी अब बोका पालिन्थ्यो, बेचिन्थ्यो। आफूले काटेर जोखेर बेचिएको पनि मलाई त्यति थाहा छैन। अब ल्याउँदा कसरी ल्याउनुहुन्थ्यो, मासु त खाइयो।
जस्तै हजुरले थाहा पाएर बेच्दाखेरि ल्याउँदाखेरि चाहिँ कतिबाट थाहा पाउन सुरु गर्नुभयो?
मैले आफूले किनबेच गरेको चाहिँ त्यही 15-16 सालदेखि गरेको। अब
त्यति बेला कति थियो धार्नीको चलन थियो होला त्यति बेला?
धार्नीको 20 रुपियाँ धार्नीसम्म चाहिँ
20 रुपियाँ धार्नीबाट चलेको चाहिँ यहाँलाई थाहा छ।
मलाई थाहा छ। 20 रुपियाँ धार्नी
भनेपछि त्यति बेला त्यति धेरै गाई भैँसी घरमा पाल्नुहुन्थ्यो, कटारीमा आएर नुन तेल लानुहुन्थ्यो। भनेपछि अहिले के छ? अहिले ती ढाकर टेकनहरू लगाएर बोकेर हिँड्नुपर्ने अवस्था अहिले पनि छ त?
छैन, अहिले सबै टुटेको छ। घरमा नै नुन ल्याइदिन्छन्, तर पहिलाको जस्तो नुन ल्याउँदैनन्।
हजुर
अहिले त धुलो नुन छ।
हजुर
अब कुन खाले हो त्यो नुन, पहिले ढुङ्गा जस्तो हुन्थ्यो भने अहिले पिठो जस्तो छ।
हजुर। त्यो बेलामा शिक्षण पेसा छोडेर अब समाजको गाउँको जनताको सेवा गर्नुपर्छ भनेर प्रधान पञ्चमा लड्नुभयो।
हजुर
त्यस पछाडि तपाईँ त्यहाँ पनि पराजय हुनुभयो, घर परिवारलाई समेटेर आफ्नो घरायसी काममा व्यस्त हुनुभयो।
हजुर।
अब अहिलेको समयमा हजुरको चाहिँ नि त्यसै गरी दिनहरू बितिरहेका छन्, अहिले केमा सक्रिय हुनुहुन्छ?
बिचबिचमा त हरेक किसिमको आइपऱ्यो। अब जङ्गलमा भालु भुक्दा डराइएन भने गाउँमा कुकुर भुक्दा डर लाग्यो। भालु साप हुने ठाउँमा राति डर नमानी हिँड्नु पर्यो। गाउँमा कुकुर आयो भने कस्तो मान्छे आयो भनेर डराउनु पर्नेले भेट्टायो 2-4 वर्ष।
त्यति बेला त प्रधान पञ्चमा उठ्नुभयो, त्यसको प्रधान पञ्च त्यो बेलाको चाहिँ नि जस्तै प्रतिस्पर्धीहरू कस्ता थिए, कसरी तपाईँको चाहिँ नि त्यहाँ पराजय भयो?
ठिकै थियो त्यहाँ गाउँको उनीहरू वल्लो घर पल्लो घरको राई समाज, एउटा राई एउटा बस्नेत, अनि म उठेको।
पछिल्लो समय जुन तपाईँको शिक्षा जुन 8 कक्षासम्म पढेर हजुरले शिक्षण पेसामा आबद्ध हुनुभयो, त्यस पछाडि पढाइलाई चाहिँ फेरि सुरु गर्नुभयो कि कसरी त्यतिमै?
त्यसको कहानी चाहिँ लामो छ।
हजुर, छोटो रूपमा भनिदिनुहोस् न।
अब पढ्न विद्यार्थी बन्नको लागि चाहिँ मेरो विचारै थिएन, तर त्यो गाउँको माओवादी आएपछि मलाई गाउँको संयोजक भनेर जिम्मा लाए भनौँ न, अहिलेको वडा अध्यक्ष जस्तो,
हजुर। हजुर।
प्रधान पञ्च भए प्रधान पञ्च जस्तो माओवादीले बनाए।
हजुर।
नमान्दा मानेन भने नहुने, कि उनीहरूसँग हिँड्नुपर्ने कि उनीहरूले भनेको मान्नुपर्ने।
मान्नुपर्ने।
अनि संयोजक बनाएर राखेको थियो। अनि 54 सालमा चाहिँ सोताङको चौकी
हजुर।
हान्नुपर्छ भनेर मान्छेहरू उठाउनु पर्यो।
हजुर।
अनि त्यता अरू
त्योभन्दा अगाडि जुन माओवादीले त्यति बेला संयोजक बन्नुपर्छ भनेर भन्नुभन्दा अगाडि चाहिँ हजुर कुन पार्टीमा आस्था राख्नुहुन्थ्यो?
पार्टी भन्ने थिएन त्यस बेलासम्म।
माओवादीभन्दा अगाडि नि कुन पार्टीलाई सहयोग गर्नुभयो?
46 सालमा त काङ्ग्रेसको चाहिँ भनौँ संस्थापक त्यस वार्डको चाहिँ काङ्ग्रेसको सभापति बनाएर राखेका थिए।
हजुर, त्यसरी काम गर्नुभयो।
अनि
ए, पछिल्लो समय पहिले काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो त्यहीँ?
46को 47को गठनमा काङ्ग्रेस पार्टी भइयो।
हजुर। हजुर।
अनि 54देखि 4 वर्ष चाहिँ माओवादी भइयो भनौँ न।
हजुर। तपाईँ माओवादीको संयोजक पनि हुनुभयो पावै भनेको सोताङबाट,
बाबैको सोताङबाट
त्योभन्दा अगाडि काङ्ग्रेसको राजनीति कसरी मिलाउनु भयो?
राजनीति। अनि संयोजक उता काङ्ग्रेसको त सभापति भइराखेको, अनि झन् ठुलो पद खानलाई होला नि त। अनि तपाईँको अनि संयोजक जिम्मा दिएपछि त अरे जिम्मा लिनु परिगयो कि अर्को मान्छे ठिक पार कि तैँ बस्नुपर्छ भनेपछि अर्को मान्छे को खोज्नु, को मानिदिने, हवस् भने बसेँ। अब त्यसो गर्दा गर्दै तपाईँको सोताङको चाहिँ चौकी हान्नुपर्छ भनेर मैले पनि एक दुईजना साथीहरू भने, त्यसमा अरू सदस्यहरू पनि राखेको थियो।
हजुर।
उनीहरूले मान्छे ठिक गरेर तपाईँको वल्लो गाउँ पल्लो गाउँ गरेर 30 40 40-50जना गाउँले दुई जिल्लाको 200 आर्मी माओवादीको भेला भएर
हजुर। माओवादीको। हजुर। कुन कुन जिल्लाको मान्छे आउनुभयो त्यहाँबाट?
खै कहाँ कहाँको भने ए ओखलढुङ्गा, सोलुको, दिक्तेलको को को बनाएका थिए।
हजुर।
200 जति आर्मीहरू भेला भएर त्यो चौकीभन्दा अलि माथि
आर्मी भनेको माओवादीपट्टिबाट?
माओवादीपट्टिबाट चौकीभन्दा अलि माथि भेला भएर चौकी हान्नुपर्छ भन्न लागे।
हजुर।
हेर्नुहोस् है, अनि हामीलाई चाहिँ अब किन लगेको हो, हामी त के गर्नु र, अब त्यही कोही मऱ्यो भने यताउता लानु भगाउनु त्यहीको लागि हो अथवा के को लागि हो, हामीलाई पनि लगे। त्यहाँ बसियो, सबैलाई सोधे कतिखेर हान्नुपर्छ चौकी कतिखेर भने, सबैले सोधे को नि त को नि त भन्दै आए। अनि अलिक पाको बुढो मै पनि त्यसमध्येको संयोजक पनि, अनि बाले भन्नुहोस् भन्यो, होइन अरूले भनिसकुन् अनि भन्छु भने भरे आखिरी पछि हो मेरो पालो आयो।
हजुर।
भाइ हो, सिर्कनाले शीत झर्छ भने लौरो लाउनु हुँदैन, लट्ठी लाउनु हुँदैन। हेर्नुहोस्, ती 25-30 जना पुलिस होलान्, हतियार त होला 3टा, गोली होला 150। न त्यहाँ ती पुलिस मारेर हतियार जिम्मा लिएर न अन्त तिनीहरूलाई सहयोग दिन्छ, न त तिनीहरूलाई केही फाइदा हुन्छ, केही फाइदा पनि छैन। भने पुलिस मात्रै मारेर पुलिसलाई मात्रै पक्रेर केही जित्नु छैन। त्यहाँ बाहुनको गाई मर्छ, बाहुनहरू मर्छन् गाउँमा। अनि बरु एउटा चिठी लेख्नु, भोलि ठिक 11 बजी तयार हुनु लड्नको लागि, भोलि 11 बजी तयार नहुने भने 7 बजी ढोका खोलेर हिँड्नु भनेर त्यति चिठी लेख न भने। अनि त्यसो भनेपछि त चिठी त लेखाउनु को लाने, को पुर्याउने ए भएन। धेर खानेको बुद्धि हुँदैन, छिटो बोल्नेको शुद्धि हुँदैन भने जस्तो। अनि हुन्छ चिठी लेख्यो भने मैले लान्छु भनिहालेँ।
हजुर।
अनि तपाईँ लानुहुन्छ त नि ती सिद्ध्याउँछ भन्यो। ती 10 जना बाहुन बाँच्छन् भने, 5वटा गाई बाँच्छ भने, अब ती 10-15 जना चाहिँ पुलिस बाँच्छन् भने मर्ने तयार छु नि म, चिठी लेख म लैजाउँला भने। अनि यसो उनीहरू मुखामुख गरे, सल्लाह गरे, होइन कुरो त बाले भनेकै कुरो ठिक छ है, अब भोलि उनीहरू हिँडिगयो भने हाम्रो पनि खर्च भएन, उनीहरूको पनि खर्च भएन, हामी पनि पट्टि पनि केही भएन, ऊपट्टि पनि केही भएन, यो बुद्धि त अरू ठाउँलाई पनि काम दिन्छ भाइ हो भनेर सल्लाह मिलायो उनीहरूले। अनि त्यही भएर चिठी त लेखेँ, सर चिठी त मलाई त बरु जाँतो गोजीमा हालेको भए हलुङ हुन्थ्यो होला, अट्ने भए, त्यो चिठी गरौँ भयो मलाई। अब पहिले बोलिहाल्यो, लिएर गएँ घर।
हजुर।
अनि तपाईँको घरीको तालामा सुतेको छ, हजुरबा सुतेको ओछ्यान भाइहरूले उठाएनन्, त्यही घरमा म बसेको। कौसीमा हजुरबाको कोपारा थियो, उठ्दै बाहिर कौसीमा जाँदै पिसाब फेर्दै बारीतिर फाल्दै गरेँ। घरि पनि घरि पनि पिसाब लाग्छ, जाडोमा कति उठेको भन्छ बुढी, उतै बुढीको वचन खानुपर्ने, उता आफूलाई पिर। अनि थपक्कै खाएर बेलुका नखाइ सुतेपछि यस्तै निद्रा लाग्दैन, बेलुका खाएर सुत्नुपर्छ नि र पनि निद्रा लाग्छ भन्छ। अनि चोबो लागि बाहिर जाँदै गर्दा ठ्याक्कै मेरो छोराहरूले
हजुर।
अनि 9-10मा पढ्ने ड्रेसहरू चाहिँ बाहिर झुन्डाएको रहेछ त्यो कौसीमा।
हजुर।
उठ्दा उठ्दै त्यो लुगा फ्यात्तै भुइँमा खस्यो, यसो हेर्छु छोराको सर्ट हो, अब यही सर्ट लाउँछु, केटाहरूको किताब बोक्छु, विद्यार्थी भएर जान्छु अनि चिठी पुर्याउँछु भनेर त्यहाँदेखि अलिक ढुक्क भएर सुतिनँ, त्यसै बसेँ। बिहान उठेर अनि धा धा सुहाउँछ सुहाउँदैन भन्छु, लाउने ढङ्ग भए पो त्यही ड्रेस, पहिला ड्रेस लाउने चलन थिएन, धोती लाएर स्कुल जाने मान्छे। अनि त्यो ड्रेस सेरेस भिरेर अनि त्यहाँदेखि किताब सिताब बोकेँ, केटाको सुरुवाल लगाएँ, सर्ट लगाएँ,
त्यति बेला पढ्न पनि थाल्नु भएको थियो कि पढ्न थाल्नु भएको थिएन?
थालेको छैन।
थालेको छैन।
अनि त्यहाँबाट त्यो लगाएर त्यहाँदेखि एक गोजीमा ढुङ्गा, एक गोजीमा चिठी लाएँ, किताब बोकेर गएर त्यो उनीहरूको बिसाउना यसो चौकीको अगाडि बिसाउना थियो, त्यहीँ बिसाएँ।
हजुर।
हातमा दिनु त अप्ठ्यारो लाग्यो। अनि थपक्कै त्यो बिसाउनामा चिठी राखेँ, अनि त्यो एकपट्टि गोजीको ढुङ्गा निकालेर छट्ट त्यहाँ थिची राखेर उठेर हिँडेँ।
हजुर।
अलि पर पुगेर चाहिँ ए भाइ पर्ख पर्ख भन्दै आयो एउटा, मुटुमा त ढुक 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 भइगयो। अनि त्यहाँदेखि होइन भाइ होइन, ए बाबु हुनु तपाईँ पनि पढ्नु जाने हो क्या भन्यो। होइन रहर लाग्यो भाइ, म पनि पढ्नु पऱ्यो भने। अनि त्यहाँबाट त होइन होइन, त्यहाँ अघि तपाईँ बसेको ठाउँमा एउटा कागज रहेछ, तपाईँ ल्याएको कि ती थियो तपाईँ आउँदा भन्यो। होइन मैले पर बाटोमा भेटाएँ त्यो चिठी त, कागज ढुङ्गाले खिचिराखेको रहेछ, यसो हेरेँ तपाईँहरूलाई नराम्रो लेखेको रहेछ, अनि अर्काले फालिदिएला, तपाईँहरूले हातमा नपर्ला, अनि त्यस बेला भोलि तपाईँहरूलाई खतरा नपर्ला भनेर चाहिँ मैले त्यहाँ ल्याउनु त ल्याएँ, हातमा दिनु मलाई त कुती कुती लाग्यो, अनि काउकुती लाग्यो मेरो मनमा तपाईँहरूलाई हातमा दिन।
डर लाग्यो।
अनि मैले चाहिँ थपक्कै त्यहाँ राखी छोडेको, चिठीमा जे छ त्यही गर्नुहोस्, स्कुल ढिलो भयो। म त हिँडेँ भने खुर्र कुदेर गएँ परेर, ड्रेसहरू खोलेँ, भित्र अरू लुगा थियो अनि पुरानो थाङ्ना लुगा, अनि त्यो फाल्टो जकट पनि थियो, त्यो जकट लगाएँ, गोजीमा बाँसुरी हालिहालेँ। त्यहाँदेखि भिन्दै भएर टोपी पनि अर्को लगाएँ, ड्रेसको टोपी ती फालेँ भनेर स्कुलमा गएँ। अनि सरहरूलाई, होइन सर तपाईँहरू के हौ, सबै विद्यार्थी अनि फेल तपाईँहरूको परीक्षामा, पढाउने बेलामा अनेको नेपाल बन्द, स्कुल बन्द, अनि सबै हडताल भन्ने, तपाईँहरू नपढाउने, हामी अभिभावकको कमजोर हो कि विद्यार्थीको कमजोर हो कि सरहरूको कमजोर हो? बरु तपाईँहरूले पढाए त म पो पढ्ने थिएँ। मैले 3मा पढेको पाठहरू 9मा केटाहरू पढ्छन्, पहिले 3मा पढेको, 10मा पढेको 4मा पढ्छन्, म पढ्ने थिएँ भनेको तपाईँ जस्तो विद्यार्थी पाए त हामी त त्यसै पढाउँछौँ भने अनि नाम लेख्नु परिगयो। अनि नाम त लेखेँ
भनेपछि कति सालमा नाम लेख्नुभयो?
59मा, 58 59मा नाम लेखेँ। नाम त लेखेँ, तर मलाई त त्यो हम्बर आएर नै हलौँ, कलम त कति गरौँ भइसकेको रहेछ, आँखाले पनि नदेखिने, लेख्दा हात पनि काम्ने, कलम त्यत्रो गरौँ भइसकेको रहेछ। त्यसै पनि नाम लेखेँ। अनि चट्टसित ड्रेस लाउनु पऱ्यो नि त्यहाँदेखि त विद्यार्थी भएपछि।
लाउनु पर्यो।
अनि ड्रेस लगाएर नै ती भाइ बहिनीहरूसँग बसेर अनि 60मा 1960मा 9 पास गरेँ। अनि 61मा 10मा नाम लेखाएर 62मा अनि एसएलसी दिएर विज्ञान लाग्यो।
हजुर
395 नम्बर ल्याएर 5 नम्बरले मात्रै फर्स्ट डिभिजन भएन।
हजुर
अनि त्यत्रो नम्बर ल्याएर पनि विज्ञान लाग्यो। विज्ञान चाहिँ कम्पार्टबाट फेरि दिएर पास गरेर 62मा पास गरेँ।
दिनुभयो। 62 सालमा एसएलसी पास गर्नुभयो।
अनि सबभन्दा मलाई पढ्नको प्रेरणा चाहिँ त्यही माओवादीले दिएको चिठी भयो क्या।
भनेपछि त्यत्रो। हजुर हजुर।
अनि त्यहाँदेखि बुवा किन पढ्नु भएको तपाईँले, अब त पढ्नु हुँदैन भन्थे। होइन भाइ हो, तिमीहरू भरुवा बन्दुक बजाएर मिसिन गन बोकेर हिँड्छौ, बा तिमीहरूको मिसिन गन पनि यो कलमले भोलि त्यसै गरी बोक्न पाइन्छ कि भनेर पढेको भन्थे। अनि त्यसो भन्दा भन्दै अनि कोही चाहिँ भन्थे पढ्यौ सेवास भनेर यसो माओवादीहरू आउँदा पनि कलम कापी गर्ने पैसा 400-500 दिन्थे। कोही चाहिँ किन पढेको भनेर हप्काउँथे। अनि कोही भन्छन् पढ्यौ सेवास कति राम्रो बोली, कोही भन्थे मर्ने बेला खोज्छ सेतो डोली, अनि कोही चाहिँ मर्ने बेलामा के डोली खोजेको पनि भन्थे कि, अनि त्यसो भन्थे। र अनि तपाईँको सँगै पढ्यो, ती बहिनीहरू दुईजना साउ र दैलो ठ्याक्क दुईपट्टि उभिन्थे। अनि त्यस बेला नि त यसो पढ्नु छैन, बाहिर निक्लेर दैलोमा उभि गएर उनीहरू गफ गर्थे।
स्कुलमा।
अनि बाटो त अब नहुने भयो नि। अनि खै खै बाटो छोड छोड अहो दाजुभाइ, ठोकिएमा घच्च लाग्छ दिदी बहिनीलाई भनेपछि उनीहरू भाग्थे क्या। अनि बाटो खोज्दै
त्यति बेला त अब हजुरको त नाति नातिना सरका अरू
नातिनीसँगै हो, नातिनीसँगै नौमा त नातिनीसँगै पढेको,
नातिनीसँगै। ए क्लास जाँदाखेरि नातिनी र हजुरबा सँगै जानुहुन्थ्यो, सँगै पढ्नुहुन्थ्यो।
सँगै सँगै अब एउटै बेन्चमा त होइन, एउटै कोठामा।
अनि तपाईँको नातिनीले पनि 62 सालमै एसएलसी पास गर्नुभयो कि सँगै?
उसले चाहिँ पढेन। अनि अब पढ्नेले कि घोक्नु नै पर्छ कि बोक्नु नै पर्छ। अब बाख्रो धेरै, भैँसी धेरै खान्छ धेरै अग्छ, बाख्रो थोरै खान्छ थोरै अग्छ। अब पढ्नु पनि याद छैन। अनि त्यो अरू गेसहरू यसो चिटहरू लेखिदिएको बोक्ने लुकाउने ढङ्ग पनि छैन त, अनि कहाँबाट पास गर्ने?
छैन। अनि अब हजुरले त्यो माओवादीको सङ्कटकालमा तपाईँलाई चाहिँ नि माओवादीको प्रेरणाले जुन त्यो कारणले भनौँ न, चिठीको कारणले गर्दाखेरि तपाईँलाई पढ्नुपर्छ भन्ने चाहिँ नि प्रेरणा जाग्यो।
मलाई सबैभन्दा हजुर हजुर जागो।
त्यो बेला माओवादीको संयोजक हुँदै गर्दाखेरि तपाईँ त काङ्ग्रेसको राजनीति गर्ने मान्छे, तपाईँलाई यता सरकारपट्टिबाट चाहिँ डर भएन?
अब त्यस बेलाको डर भन्ने कुरो त सबै कुरो लुकाउन सकिँदो रहेछ, डर लुकाउन सकिँदैन रहेछ।
घर छोडेर चाहिँ हिँड्नु पर्यो कि परेन?
परेन।
म जताबाट बतास उताबाट बतास आए पनि त्यता मुख फर्काए र मुख र आँखा नफर्काउने कन्डै फर्काइदिने मान्छे।
घरमै बस्नुभयो?
अब बतासले त यता टुपी कटाएर लान्छ नि, धुलो मुलो होइन। दुवैपट्टिको पेलाइ थियो, पेलाइ भए पनि अब घर बस्यो, घर छोडिएन आफ्नो घरमा। अब घरको दैलोको कुकुरै बलियो भने जस्तो सानो कुकुर दैलोमा छ भने परबाट ठुलो कुकुर आयो भने पनि त्यही पुच्छर लुसुक्क बनाउँछ नि। अब भने अलिकति बोल्न चाहिँ जे सोधे पनि त्यसको जवाब दिने आँट भएको हुनाले मैले त्यो पनि एउटा बुक्टु भन्ने किताबमा पढेको थिएँ क्या।
हजुर
अनि एगट एन्ड टाइगर, बोको र बाघ, त्यस्तै बोको र बाघ जङ्गलमा भेट हुँदा ठुक टपपपपपपप।
हजुर।
अनि बालाखदेखि यो जङ्गलमा बसेँ, कति चितुवा खाएँ, कति हात्ती खाएँ, कति घोडा खाएँ, अब एउटा बाघ खानुपर्ने छ र यो दारी काट्नु भनेको। अनि कोही पनि भेटिनँ, आज बल्ल मौका पऱ्यो भन्दा बाघ भागेको थियो अरे। त्यस्तै अब घर बसेर केही मेरो गल्ती छ भने म तयार छु यो मेरो जस्तो शरीर फाल्नलाई, तर गल्ती देखाउनु पर्छ भने मैले अब राजनीतिमा अरू नेतामा नभएपछि कसैको घुसपेस पनि केही खाएको थिएन, अनि मलाई ठिकै भयो भनौँ न। अब पेलन त दुईपट्टिबाटै पेलन पाइयो, तर घर छोडेर हिँड्नु चाहिँ परेन।
होइन, त्यो बेलामा तपाईँ हजुर, होइन त्यो बेलामा तपाईँ चाहिँ अलिकति आँटिलो युवा, कोहीसँग नडराउने हक्की स्वभावको हुनुहुन्थ्यो अरे।
हजुर हजुर, त्यस्तै हो। अब भन्दा
तपाईँ हिँड्दाखेरि साथमा चाहिँ नि बन्दुक पनि बोकेर हिँड्नुहुन्थ्यो अरे।
होइन, हजुरबाको तपाईँको 679 नम्बरको बाइसिन भएको बन्दुक टुक्रियाएर ठ्याक्कै गोजीभित्र अट्ने, पुरा भरेर अरू दवा तल्लोपट्टि पनि काटेर माथिल्लोपट्टि नाल पनि काटेर गोजीमा अट्ने बनाएर केप लगाएर भरेर गोजीमा ठ्याक्कै लक गरेर राख्ने। अनि केही कामलाई हानिहाल्यो भने उयो टाउकैमा हाने त हान्नु भ्याइँदैन होला, अन्त जिउतिर हान्यो भने आफूलाई हानिसकेपछि साथी चाहिँ एउटा लाने हिसाबले नै कम्मरमा खुकुरी, कचिया भन्नुहुन्छ भने यति लामो थपक्कै धार ठ्याक्कै अल्झिने बित्तिकै उसैले घाँटी छिनाउने हिसाबको कचिया, कम्मरमा खुकुरी ठ्याक्क पारेर भिरेर गोजीमा भरुवा बन्दुक, एक कटुवा बन्दुक जस्तै, एकपट्टि गोजीमा मार्तबल, कम्मरमा छुरी, त्यति हतियार चाहिँ ज्याकेटभित्र बोकेर नै हिँडे, साथमै हुन्थ्यो।
तपाईँको साथमै हुन्थ्यो। पढाइको विषयमा कुराकानी गर्दैछौँ। जुन त्यो बेलाको पढाइ र अहिलेको पढाइमा कतिको भिन्नता पाउन सकिन्छ?
पढाइमा अब हामीले जुन सब्जेक्ट जुन शीर्षकमा पढ्नु थियो त्यही किसिमको किताब हुन्थ्यो।
हजुर।
अहिले तपाईँको एउटै किताबमा धेरैवटा गाभिदिएको छ। अनि अहिलेको पढ्ने भाइ बहिनीहरूलाई त सजिलो लाग्छ होला, मलाई चाहिँ त्यो एकै ठाउँ गाभेकोले त्यति सजिलो लागेन। पढाइ पहिलेकै अब जुन किताब हेऱ्यो जुन पाठ हेऱ्यो, अब अङ्ग्रेजीको छुट्टै पढ्नु पर्थ्यो, हिसाबको अहिले छुट्टै छुट्टै हुन्थ्यो, 3-4 वटा हिसाबकै किताब हुन्थ्यो, अहिले एउटै किताबमा सबै हालिदिएको छ।
हजुर।
अलिकति अहिलेको चाहिँ बुझ्न आफूलाई चाहिँ अप्ठ्यारो लाग्छ, अहिले पढ्ने भाइ बहिनीहरूलाई सजिलै होला। भिन्नता भिन्नता चाहिँ छ।
माओवादीको कारणले तपाईँ चाहिँ नि पढ्न सुरु गर्नुभयो।
हजुर हजुर,
माओवादी तपाईँको पढाइको प्रेरणाको स्रोत बन्यो।
प्रेरणा स्रोत।
तपाईँलाई त्यो समयमा एउटा माओवादीको चाहिँ संयोजक बन्नुभयो, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसको पनि तपाईँ त्यहाँको सभापति हुनुहुन्थ्यो।
हजुर
त्यसलाई मिलाउन कसरी तपाईँलाई अप्ठ्यारो भएन? माओवादीपट्टिबाट पनि पेल्ने र सरकारबाट पनि पेल्ने अप्ठ्यारो हुने अवस्था आयो कि आएन?
आयो नि। अनि आर्मी पुलिस आउँथे, अनि तपाईँको बच्चालाई भात खुवाउँछस् अरे त भन्थे।
अनि माओवादी आउँथे, बुवा अनि तपाईँ त ज्ञानलाई पनि भात खुवाउनुहुन्छ अरे भन्थे। बाबु मेरो घरमा फले फुलेको भोक लाग्नेलाई गृहस्थी हुँ म, भएको सामान दिनु पर्यो नि, के गर्नु। तिमीहरूलाई पनि त म चाहिँ गुनीको थाङ्ना सिरक मोडेको बुढीको ओछ्यानमा गएर सुतेर मेरो सिरकहरू दिएर तिमीहरूलाई ओढाएको होइन। अनि खाना दिएकैमा तिमीहरूलाई पिर कि तिमीहरूको यहाँ राखिदिएको मैले मास दिएको छु, मेरोमा केही मासेको छ राखिदिएको छौ तिमीहरूले कि तिमीहरूले मलाई ल्याइदिएको छ? आफ्नो सामान आफ्नो पौरख तिमीहरूले खाइरहेको छौ, तिमीहरू 10-15 जना आएर खाँदा हुन्छ भने उनीहरू पनि त खाने ज्यान हो, दिँदा के भयो? तिमीहरूको नोक्सान भयो? नोक्सान पिर त मैले आफूले खेपेको छ। अनि उता व्यवहारिक कुरामा पनि पिर खप्नु पर्ने, तिमीहरूको वचन पनि पिर खप्नु पर्ने। फेरि यस्तो पाराले तिमीहरू के गर्छौ हौ भने। त्यसो भनेपछि अब नबोलिकन हिँड्थे। हात लगाइहाल्यो भने कि तै नै कि मै नै।
त्यही त, त्यो बेलामा तपाईँ चाहिँ एउटा साथमा चाहिँ नि खुकुरी अनि बन्दुक सहित बोकेर हिँड्नुहुन्थ्यो।
हजुर।
त्यो बेलामा मान्छेहरू तपाईँसँग डराउँथे, कतिको झैझगडा हुन्थ्यो एक आपसमा?
अब गाउँमा झैझगडा त्यति हुँदैन पनि थियो, तर म चाहिँ पहिलेदेखि नै अलि फटा भनौँ कि रिसा भनौँ कि, अनि सानोमा अलिक रोगी भएकाले भालुको मासुहरू खुवाएको अरे हजुरआमाले, अनि त्यो भालुको जस्तो रिस उठिहाल्ने, अनि ती बाँध्नेहरूलाई दुवैजनालाई पड्काइराख्ने, एउटालाई मात्रै पड्काउनु नहुने, अलिक गल्ती गर्नेलाई अलिकति साह्रो, गल्ती नगर्ने अलिक बिस्तारै कुटिराखो यहाँहरू, अनि त्यसो गर्थ्यौँ।
हजुर। हजुर। भनेपछि अहिले गाउँमा त्यसै गरी उब्जाउ कमाइहरू कामहरू हुन्छ कि हुँदैन पहिलेको जस्तो?
कठैभरि अहिले त सबै संसार बाँझो छ।
हजुर।
म मात्रै नभएर अरू छिमेकीहरू पनि तपाईँको सबको बारी बाँझो छ। 10 कोठासम्म 500को जुत्ता, आठको घोगे जुत्ता बनाएर 500 एउटा कोठामा हुन्थ्यो भने 10 कोठासम्म लाउनेहरूले एउटा कोठा लाउँछ। अनि कसले कमाइ गरिदिने र हुन्छ? सबै संसार बाँझो छ। असेलको काँडा र बनमारा गाडी छ बारी जति, अनि वस्तु बाँधेन भने हुँदैन।
हजुर।
अनि एक दुईवटा वस्तु यसो एकल गोरु र एक दुईवटा वस्तु त छ, गरिदिने छैन।
अहिले चाहिँ कतिवटा छन् घरमा वस्तुहरू?
अहिले 4वटा गोरु छ, गोरुको अनुहार, दुईवटा जोत्ने, दुईवटा अब जोत्न सुरु हुने, भर्खरका 4वटा गाई छ, दुईवटा भैँसी छ, 4वटा बाख्रा छ।
हजुर। भर्खरका। हजुर। हजुर। काम गर्ने मान्छे को को हुनुहुन्छ?
काम गर्ने सिर्फ 2जना छौँ। मैले दुईवटा बिहा गरेको, अनि एउटी चाहिँ यहाँ काठमाडौँ नै छोराहरूसँग छ, एउटी उहीँ गाउँमा छ, अनि त्यसैलाई छोडिराखेर यहाँ आएको।
अब अहिलेको उसमा चाहिँ नि जुन नयाँ पार्टीहरू एउटा विकल्पको रूपमा, अब पुराना पार्टीहरूले भ्रष्टाचार गरे, देशलाई राम्रो गर्न सकेनन्, राम्रो काम गर्न सकेनन् भनेर नयाँ पार्टीहरू पनि आएको देखिन्छ, त्यसका बारेमा कति बुझ्नु भएको छ, के छ यहाँको धारणा?
होइन, यसो विचार गर्दा अनि स्वतन्त्रमा घन्टी झन्डा लिएर उठो, एकैचोटि धेरै सिट ल्यायो भन्थे, अनि त्यसो भन्दा भन्दै पछि एकैचोटि गृहमन्त्री पो पायो अरे भन्थे। ए बाबा, मुख अनुसारको काम पनि यसको त राम्रै होला भन्ने सोच गरेको थिएँ मैले पनि। म आफू त काङ्ग्रेसको नाति भएर एउटा चार तारे झन्डा पर्खेर बसेको मान्छे, अब 80 काटिसकेको म आफू त मलाई सर्वस्व दिन्छु भने पनि म संस्थापक भएको हुनाले म कसैलाई काङ्ग्रेसको झन्डी भेगेर अरूलाई भोट लाउनेवाला छुइनँ।
हजुर।
तर यसमा त अब फेरि आयो भने केटाहरूलाई चाहिँ एक दुईवटा केटाहरूलाई चाहिँ त्यता जाऊ है भन्नु पर्यो, आफ्नो मान्ने मान्छेलाई, साथीभाइहरू यताउता होइन, त्यसो गर्नुपर्छ है भन्नु पर्यो आफ्नो विचारले। म आफू त अब यो बेलामा न बसै गएर घरजम गर्ने, न पार्टी बदलेर राजनीति गर्ने।
जस्तै अब जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टी जुन घन्टीको पार्टी छ, त्यसले राम्रो काम गरेको जस्तो लाग्छ हजुरलाई?
हजुर
त्यसका उद्देश्यहरू अब यो चाहिँ विकल्पको रूपमा हुन्छ भन्ने खालको काम गर्न सकेका छन् त यिनीहरूले, के लाग्छ?
होइन, यसो सम्झेको थिएँ मैले नि तपाईँको, अब मेरो मनको कुरा नभनी भएन, यो संवाद हो।
भएन।
अब गाउँका सबै साथीहरूले देशको भरले सुन्ने कुरो होइन, कोही शुद्ध भए पनि कोही अशुद्ध होला, तर शुद्ध बोली हुँदैन। अब दाँत झरिसकेको मान्छे केटाकेटी जस्तै बोली हुँदो रहेछ, बुझ्ने बोली हुँदैन। तर यसो मलाई सोद्धा हुँदै यसले त राम्रै पो सुरु गर्यो है। अनि म मन्दिरमा जान्थेँ पहिले घन्टी बजाउनु पर्ने, अनि केटाहरूले यसो मोबाइल गर्छन्, पहिले घन्टी नै आउने होइन। अनि आफू पनि बोल्ने बेलामा यो किलकिलामा भएको रुद्र घन्टी पनि चलाउनु पर्ने।
हजुर।
ए यो घन्टी त पक्कै नै बदल्ने, यसो बदल्ने जस्तै होला भनेको, तर पक्राउ खायो भन्छन्, पक्रिए अरे भन्ने यस्तै समाचारमा सुन्छु। पक्रिनु त ठिकै हो, मुद्दा भन्ने कुरो मेरो भैँसीलाई घाँस लगाइदियो है भने पनि मुद्दै हुन्छ, तर घाँस लगाइदियो भन्नुमा र फुकाएर बालीमा लगाइदियो भन्नुमा फरक पर्छ। तर त्यसलाई त दुध दुहाएर खायो भनेर मुद्दा हालेको जस्तो पो लाग्यो मलाई त। किनभने त्यसो गल्ती नभए ढलौटी राख्नु नपर्ने, अनि जहाँ पक्रेर जुन जिल्लामा गयो त्यहीँ सर्व गऱ्यो त्यहीँ नै ढलौटी राख्नु पर्दा हुँदी यसले मुद्दा लाए ठिकै पारे, तर दुध दुहेर खाएकै रहेछ र पो लाए भन्ने शङ्का लाग्न थाल्यो म त। यसले पनि जुन जोगी आए पनि कानै चिरेको भन्थे पुर्खाहरू, अनि जुन भए पनि जुन मुला खाए पनि त्यही मुलाकै ड्याङ त एउटै त डकार आउँछ भने जस्तो, अनि त्यस्तै पो लाग्न थाल्यो, कुनैले पनि केही नगर्दा जस्तो पो लाग्यो।
अहिलेको राजनीतिक पार्टीहरूमा अब यो पार्टीको सिद्धान्त नीति अनुसार कुनै पनि पार्टीहरू चलेका छन् त?
म चलेको छैन, अब चलेको छैनन्, अब गरेनन् भनौँ भने माओवादीले सबै अलिकति परिवर्तन ल्यायो। अब त्योभन्दा पनि पहिलेको परिवर्तन काङ्ग्रेसले ल्याएको हो होइन। अब मलाई चाहिँ के लाग्छ भने अघि तिन भाइ छोरा रहेछन् अरे, अनि अब एउटा उखान पनि समय धेरै लामो गए पनि होइन, उखान पनि जोड्नु पर्यो।
जोडौँ। हजुर।
अनि तिन भाइ छोरा परदेश जाउँ भनेर गए, एउटाले तपाईँको बाइपङ्खी घोडा भेटाएछ अरे, एउटा चमक्कै चम्किँदा हुँ पुग्ने अहिलेको मोबाइल जस्तै भेटेछ अरे, एउटाले दुर्पिन ठ्याक्कै देख्ने भेटाएछ अरे ती दाजुभाइमा।
हजुर। मोबाइल जस्तै।
अनि घरमा बाउ मरेछ अरे, एउटा भाइले त्यो दुर्पिन भेट्नेले हेर्दा ए बाउ घरमा बितेछन् भनेछ अरे। एउटाले भनेछ अरे ए चट्टै पुग्ने मैले भेटिरहेछु भनेछ अरे। अनि जेठालाई चाहिँ अजमरीको बुटी भेटेको रहेछ अरे। अनि त्यो अजमरीको बुटी भेट्ने चाहिँ जेठो रहेछ अरे, मसँग बचाउने दबाई छ भनेर जेठोले भनेछ अरे। एउटाले हेऱ्यो, एउटाले चाहिँ चट्ट पुर्याइहाल्यो अहिलेको हेलिकप्टर जस्तै, एउटाले चाहिँ दबाई खुवाएर बचायो।
हजुर। हजुर।
अनि हामीले बाउ बचायौँ भनेर तिनै भाइ ठिक भए। एउटाले चाहिँ मैले देखेर पो अनि बाउ बाँचे भन्ने एउटा भयो अरे, मैले छिटो ल्याएर पो भयो भनेर दाजुभाइ बाँध्नु थाले अरे। एउटा मैले अनि दबाई भेटेको थिएँ र पो बाउ बाँचे भनेर जेठोले भन्न थाल्यो अरे। अनि तिनीहरूको झगडा पऱ्यो भने दाजुभाइ अहिले पनि अंशमा बाँध्नुको कारण अनि बाँध्न थाले अरे। भरे एउटा मान्छे आएर तिमीहरू भेट्ने सबै बराबरी हौ, अनि परदेश जाने बेलामा चाहिँ जेठोले जाउँ भनेको होइन भनेपछि हो, नभए जसले पहिले परदेश लग्यो त्यही ठुलो हुन्छ भनेर दाजुलाई ढोक्छन् अरे क्या अहिले पनि। त्यसले गर्दा अब नीतिमा त सबभन्दा पहिला काङ्ग्रेसले फेरेको हो, नभए यसरी शासन त्यो काङ्ग्रेस आएपछि नै महेन्द्रले सबैतिर 14 अञ्चल 75 जिल्ला क्याम्पस स्कुल दिने त यी पार्टी होइनन् नि त, काङ्ग्रेसकै सहयोगले राजाले गरेको हो। त्यसले गर्दा पछि अहिलेसम्म माओवादीहरू कि सकिन्थे कि अरू नेताहरू सकिन्थे युद्धमा, अनि काङ्ग्रेसले चाहिँ शान्तिमा नल्याएको भएदेखि अब माओवादीहरूले जे गरे पनि माओवादीमा लाग्ने साथीहरूले काङ्ग्रेसलाई नै ढोग्नुपर्छ जस्तो लाग्छ म चाहिँ। त्यसले गर्दा अब नीतिमा त सबभन्दा पहिला काङ्ग्रेसले फेरेको हो, नभए यसरी शासन त्यो काङ्ग्रेस आएपछि नै महेन्द्रले सबैतिर 14 अञ्चल 75 जिल्ला क्याम्पस स्कुल दिने त यी पार्टी होइनन् नि त, काङ्ग्रेसकै सहयोगले राजाले गरेको हो। त्यसले गर्दा पछि अहिलेसम्म माओवादीहरू कि सकिन्थे कि अरू नेताहरू सकिन्थे युद्धमा, अनि काङ्ग्रेसले चाहिँ शान्तिमा नल्याएको भएदेखि अब माओवादीहरूले जे गरे पनि माओवादीमा लाग्ने साथीहरूले काङ्ग्रेसलाई नै ढोग्नुपर्छ जस्तो लाग्छ म चाहिँ। किनभने पहिलेको उसको दुईपल्टको छ नि त then, पहिले राणा शासन पनि टोर्ने, अहिले माओवादीलाई पनि टोर्ने त उयो हो नि त। त्यसले गर्दा म आफू चाहिँ भनिहालेँ, काङ्ग्रेसको नाति, एमालेको ज्वाइँ, माओवादीको भान्जो।
ज्वाइँ,
मेरो माओवादी जति सबै माओवादीमा छन्, मेरो ससुराली जति सबै एमाले छन्, नजिकको छ एउटा ससुराली त्यो पनि एमाले छ, टाढाको त झन् साह्रो एमाले छ, नेताहरू छन् एमालेमै। त्यसले गर्दा म आफू चाहिँ अब कति दिन बाँचिएला, अब 82 83 84 वर्ष पुगिसक्यो। मैले पार्टी फेरेर पनि मैले पाउनु केही छैन। त्यसले गर्दा चमेरो हुनु मन छैन। मैले एउटा बुक्टु भन्ने किताब पढेको थिएँ, a bird and animals a bat, पशु र पन्छीको लडाइँमा अनि चमेरो अरे के, पशु र पन्छीको लडाइँ भयो अरे, पशुले जित्दा पनि मेरै मामा ठिक छन् त्यता जान्थ्यो अरे, पन्छीले जित्दा पनि मेरै मामा ठिक छन् भन्दै उता जान्थ्यो अरे।
हजुर।
पछि उनीहरूको मिलापत्र भयो अरे, रुखको दाना पशुले नखाने, भुइँको झार चरीले टिपेर नखाने, मिलेपछि चमेरो राति हिँड्छ अरे। अब चमेरो हुन मन चाहिँ छैन म आफू चाहिँ।
हजुर।
नाति छोराहरूलाई चाहिँ अब राम्रो व्यक्ति आयो भने जिउै जिउमा लगाइदिने होइन, त्यसो भएपछि त अनि आफूले भोट दिइरहनु परेन नि, मनले दिएपछि उनीहरूले लान्छन्, उनीहरूले खुवाउँछन्, उनीहरूले पाल्छन्, त्यसो गरेर म
भनेपछि अहिले पछिल्लो समय राजनीतिक दलको जुन एउटा नीति उद्देश्य अनुसार कुनै पनि पार्टी चल्न सकेका छैन।
चल्न सकेको छैन होइन। त्यो स्वतन्त्र चल्छ जस्तै लागेको थियो म त, अनि ढलौटी राखो भन्दा हुँदै त गल्ती नभए किन ढलौटी राख्नु, एउटा केही न केही प्रमाण त भेटेको होला नि।
ओहो। अब अहिले छोराछोरीहरू सबै सहरतिर हुनुहुन्छ,
सहरतिर हुनुहुन्छ, बुढाबुढी मात्रै
घरमा दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ। अब त्यो बेलामा फोन गर्न कुनै सेवा सुविधा थिएन, चिठीको भर है।
थिएन, चिठीको भर चिठी लेखेर पठाउनु पर्ने। अनि
अहिले के छ? अहिले त छोरा छोरी नाति नातिनाहरूसँग अब त फोनमै कुरा गर्नुहुन्छ होला तपाईँ।
ए फोनै, अनि मलाई पनि रहर लागेर फोनमा यसो हेरेर बोल्न पाइँदो रहेछ।
तपाईँको चाहिँ नि 60 वर्ष भइसकेपछि पढाइ सुरु गर्नुभयो होइन, 9मा एडमिसन गरेर एसएलसी दिनुभयो।
हजुर हजुर, 22 सालमा आसपास गरेको त्यही लकडाउन पत्र पेस गरेर अनि 9मा नाम लेखेर 9 र 10 पढेको।
हजुर। त्यस पछाडि तपाईँ त अहिलेका प्रविधिहरूसँग पनि नजिक हुनुहुन्छ होला, फेसबुक चलाउनुहुन्छ
हजुर, अब त्यस्तै हो। अलिअलि यसो अब
भनेपछि अहिले त छोराछोरी नाति नातिना बुहारीहरूसँग भिडियो हेरेरै गफ गर्नुहुन्छ।
हेरेरै हेरेरै बोल्न थालेँ भनौँ न। अब दुईवटा छ मोबाइल, एउटा हात्तीको जस्तो चबाउने दाँत र देखाउने दाँत, एउटा सानो छ फोन गर्ने।
हजुर। एउटा फोन गर्ने, एउटा चाहिँ नि। हजुर
अनि यो चाहिँ धेरै बलियो।
हजुर
अनि यो चाहिँ अलिक भुइँ गाईको ठाउँमा ओछ्याइदिए खसेछ र ओछ्याएर पनि यति फुटेर चलिरहन्छ। यो चाहिँ तपाईँको किलो ओखेल्दा यसो यहाँ बोकेर चाहिँ गोजीमा किलो ओखेल्दा चेप्टिएर पेराक्कै फुटेर तपाईँको हिजो 100 रुपियाँ तिरेर फेरि यो फुटेको फालेर फेरि रहेछ।
हजुर। ए ए ए ए हजुर।
अनि
अहिले तपाईँ चाहिँ काठमाडौँमा छोरा छोरा बुहारीहरू, नाति नातिनाहरू?
छोरा पनि अनि श्रीमती पनि माइली भनौँ न।
ए हजुर।
अनि किनभने अब जेठी त मैले सद्गत गरेको मान्छे, अब माइली पनि यतै छ र कान्छी पनि उहाँ छ।
अँ
अनि दुईवटा बिहा, एक दिन तपाईँको कथा छ दुईवटा बिहा गरेकोमा माओवादीसँग भेट भयो।
अँ
अनि कहाँबाट आउनुभएको बुवा भन्छ, म काठ काटेर आएको भाइ भने, अनि आरा काटेर आएको भाइ भने, अनि आरा काटेर काठ काटेर भन्छ, म आरा पनि काट्छु काठ पनि काट्छु भने।
अँ हजुर। अँ
केले काट्नुहुन्छ आरा?
अँ
आरा चाहिँ फलामकै हुँदो रहेछ, त्यसले रेट्छु र आरा काट्छु, आरा समाएर काठ काट्छु। अनि बा यता माओवादी कति आउँछ भन्छ। आउँदो नि भाइ माओवादीहरू निधारमा लेखेर आउँदैन, म माओवादी हुँ भन्दैन।
अँ भन्दैन।
अनि कति आउँछन् कति जान्छन् म त यादै गर्दिनँ, म त गोठालो मान्छे, बोनी गर्ने मान्छे, अर्काको काठ काट्नुपर्छ, आफूलाई पनि चाहिँदो काट्नुपर्छ। अनि अहिले भात खान हिँडेको, जाउँ भाइहरू पनि कताबाट आएको भात खान जाउँ, मकै सकै खाएर जान्छ, होइन नजाने भयो भन्छ। यता फटा कति छन् बा भन्छ, फटाहरू छैन, कोही जङ्गलतिर गयो अरे, कोही माओवादी भयो अरे, कोही पनि छैन फटा। अनि नेताहरू कतिको छन् यहाँ यसो शोषक गर्ने भन्छ, छैन, कोही जिल्लातिर गए, कोही काठमाडौँतिर गए। जाँड खाने कति छन् भन्छ, छन् नि 100मा 5जना खाँदैन, 95जना जाँड खाने मात्रै छन्।
अँ
ए अनि दुईवटा बिहा गर्ने कति छन् बा भन। अनि बोल्न छोडेँ, अब के भन्नु के भन्नु।
हजुर।
अनि त्यहाँदेखि एकछिन चुप लाग्यो, किन बोल्नु भएन बा भन। होइन दुईवटा बिहा गरेर सोध्नुहुन्छ, दुईवटा गर्ने 100मा 5जना छन्, तिनवटा गर्ने म पनि हुँ भने।
अँ
किन गर्नुभयो बुवा तिनवटा बिहा भन्यो। अनि तपाईँको 38को जनसङ्ख्यामा अनि आइमाई र लोग्ने मान्छे जम्मा गर्दा हुँदी एउटा केटालाई दुईवटा केटी पुगेर 60जना उब्रिएको अरे, 59 बनाएको।
अँ अँ
59 चाहिँ मैले तिनवटा बिहा गरेर पनि अझै बाँकी छन् भने।
हो।
अनि ए भन चोर लाग्यो र। अनि त्यहाँदेखि यो थोत्रे घर मुनिको धारामा जाने बाटो कता हो भन्यो। अनि कसले दियो हौ तिमीहरूलाई नक्सा त्यस्तो? पल्लो थोत्रे घर मुनि पनि धारो छ, ओल्लो थोत्रे घर मुनि पनि धारो छ, अनि कहाँबाट त्यस्तो नक्सा लिएर हिँड्यौ त, त्यस्तो लोकेसन लिएर? ए तिमीहरूलाई त ठिक पारेछ। अनि बाटो अब उता पनि थोत्रे घर उता पनि थोत्रे घर, कुन चाहिँ धारो भनेको छ, तिमीहरू कहाँ जाने भनेको, हामी माओवादी जाने भन्यो। ए त्यो भए माओवादी जाने भए तपाईँ पनि माओवादी नै हो क्या र? नभए त माओवादी जाने कामै छैन। यता माथिबाट जानु, त्यो अग्लो रुख ताकेर जानु, माथि डाँडामा कैँची जस्तो आकार भएको बाटो छ, त्यो कैँचीको खिल जस्तो भएर तल्लो बाटो जानु, तिमीहरू माओवादी पुग्छौ भने हस् बा भनेर गयो। अनि त्यस्तो पनि भयो। अब
तपाईँ 80 वर्षभन्दा उकालो लाग्नुभयो, के रुख चढेर घाँस काट्न सक्नुहुन्छ अहिले?
अहिले खुट्टा जोपिँदैन तपाईँको यहाँ,
ए
यो एउटा खुट्टो गोरुले लात्ताले हिर्काएर नसो बिगारेको छ, हड्डीमा केही रोग छैन। पोहोर जचाएको सानो छोराको हड्डीमा बरु रोग देखायो, मेरो हड्डीमा केही पनि देखाएन। अनि यो खाटमा ठोकिएर अनि दुइटै खोच्याउने खुट्टै छैन मेरो।
ए
अनि हामीले कुनै यसो त्यहाँ जागरण कार्यक्रम बस्दा ती छविलाल मास्टरहरूसँग हामीले एउटा नाटक निकालेको थियौँ।
हजुर।
गीत
तपाईँ छविलाल दाहाल त्यहाँ पढाउँदाखेरि तपाईँहरू दौतेरी साथी जस्तो हुनुहुन्थ्यो।
दौतेरी अलिक म
अँ
अलिक पाएको आफू त, तर अब
गीत गाउने नाच्ने कुराहरूमा असाध्यै रमाइलो गर्नुहुन्थ्यो अरे।
एकदम गीत पनि गाइथ्यो। यसो चिठी लेख्ने बेलामा यताउता गर्ने बेलामा चिठीमै पठाउँदा पनि अब भात पकाइराख ओछ्यानलाई राख मै आउँला साँझैमा, दुई बहिनी सुत्नु दुईपट्टि छेउमा, मै सुत्छु माझैमा भनेर त्यसरी चिठी पनि लेख्थ्यौँ हामीहरू।
ए लेखेर पठाउनुहुन्थ्यो?
अब नपठाइ के गर्नु भने अरू भेट्न जान नभ्याउने चिठीले भनेर। भात त एउटा केटाहरूलाई यसो 12 पैसा एक सुका दियो पुर्याइहाल्थ्यो नि पैसोभन्दा।
अनि त्यो चिठी कसले लग्थ्यो त अनि? हजुर। त्यो बेला तपाईँहरूले पुराना भाकाहरू गीत गाउनुहुन्थ्यो, कुनै कुनै भाकाहरू याद छ?
हजुर।
कुन कुन खाले गीत गाउनुहुन्थ्यो भनेर?
भाका चाहिँ होइन, म यो प्रेम लहरी, मदन लहरीहरू यो गीतहरू पढ्थेँ।
कस्तो हो त्यो भाका? हजुर।
अनि त्यो प्रेम लहरीहरूको सार निकालेर हामी गीत पनि बनाउँथ्यौँ।
ती गीतहरू बनाएका टुक्काहरू अलि सम्झिनु भएको छ?
कोही कोही त अब सम्झना आफूले गरेको कुरो।
सम्झिनु भएको छ भने त्यो एक दुईवटा पनि सुनाइदिनु न।
हजुर। त्यो गीत चाहिँ तपाईँको भात तैरा पाएको ज्यान गुदु गुदु तिउन्छ लयालु, घुटुक्क मलाई भाडुली लाग्यो सम्झ्यौ नि मायालु, सिँगै र लामो पुच्छरै छोटो मदिसे गोरुको, तपाईँको जस्तो चखिलो माया लाग्दैन अरूको, त्यो शुभ वर्षा त्यो शुभ महिना त्यो शुभ राम्रो दिन, भेट हुने बेला कुन दैव देला जप्छु म रातै दिन, रातैमा निन्द्रा लागेन मलाई करैले काट्छु दिन, भेट हुने बेला कुन दैव देला जप्छु म रातै दिन भनेर चिठी लेखेर पठाउँथ्यौँ।
रमाइलो हुन्थ्यो त्यो बेला।
रमाइलो।
यो जागरामहरू बस्नु पर्यो, कुनै के कार्यहरूमा, तिहारमा देउसी खेल्दा यस्तो बेलामा
होइन, त्यस बेला चाहिँ हामी फाल्टै यो बालनहरूको सार निकालेर हरिहरि भन्ने त्यस्तै अब नाच
बालनको सार तपाईँलाई केही टुक्काहरू अलिअलि आउँछ?
आउँदैन, बिर्सिसक्यो। हामी त उयो किताबै हेरेर, एउटाले किताब हेरेर भन्ने, अरू नाच्ने त्यस्तो गरिन्थ्यो।
अहिले त बिस्तारै बिस्तारै त्यो बालनहरू हराउँदै गइसकेको छ पछिल्लो समय। अरू अरू गीतहरूले चाहिँ त्यसलाई।
हिजो चाहिँ म मन्दिरहरू त्यता घुम्न भनेर कलङ्कीसम्म गइरहेको थिएँ, एउटा साथीले जाउँ भनेर।
हजुर
त्यो कलङ्की मन्दिरमा चाहिँ हामीले पहिले बालनमा नाचे जस्तो गरेर अनि नाच्दै रहेछ।
हजुर
मलाई पनि सक्छ, खुट्टो त उचालियो त, अनि के गर्नु र, खुट्टो दुखेर नहुने।
दुखेर। हजुर
म धामी काम पनि गर्थेँ यसो गाउँमा ढ्याङ्ग्रो बजाएर नाच्ने गरेको।
हजुर
यो खुट्टा बिग्रेपछि त्यो ढ्याङ्ग्रो काम पनि गर्न छोडेँ।
हजुर
अनि नाच्न मन त लाग्यो त, अनि मनमा त अस्ति देख्नुभयो नि उहाँ सोताङमा नाच्न मन त लाग्यो त, अनि खुट्टाले बाका लिँदैन, कहाँ नाच्नु, उभिएर मात्रै आफूले पाएको समय बिताएँ।
हजुर।
त्यस्तै हो।
जुन अहिलेको पछिल्लो पिँढीलाई जुन यो अब तपाईँ त शिक्षा क्षेत्रमा त्यो बेलादेखि पनि काम गर्नुभएको हो, पढाइको महत्त्व कतिको छ भन्ने कुरो तपाईँले चाहिँ 60 वर्ष कटिसकेपछि तपाईँले पढ्न थाल्नुभयो।
हजुर हजुर।
अहिलेको पछिल्लो समयमा पढ्ने मान्छेहरू पनि धेरै छन्, तर कतिले चाहिँ नि पढ्न मन नगरेको जस्तो पनि देखिन्छ होइन। पढ्ने कुराहरूमा के भन्न चाहनुहुन्छ अन्तिममा, पढाइको महत्त्व कतिको छ भन्ने कुरालाई?
म त एक किसिम भनौँ रहरले एउटा प्रेरणा पाएर पढेको हुँ। तर पनि भाइ बहिनीहरूले चाहिँ पढ्नलाई उमेरले छेक्दैन भन्ने कुरो सोचेर र यो मोबाइल चाहिँ कहिलेसम्म पढ्नु छ त्यस बेला सबै कुरो जान्नु, बारम्बार मोबाइल नहेर्नु। म रिचार्ज लाउने बेलामा, पात्रो हेर्ने बेलामा चस्मा नलाउने मान्छे, अहिले मोबाइल हेर्न थालेपछि तपाईँको त्यो आँखा पनि बिगार्दो रहेछ। अनि त्यो अक्षरै 2 र 3 नै छुट्याउन नहुने जस्तो भइसक्यो र त्यस कारणले निशा लाग्दो रहेछ। र पढ्ने भाइ बहिनीहरूले मद मदिरा मोबाइल चाहिँ जान्नु, काम पर्दा राख्नु, बारम्बार त्यो मोबाइल चाहिँ नचलाइरहनु र पढ्नमा ध्यान दिनु। आफूले पढ्यो घोक्यो भने आफ्नो मनभित्र छ भने कसैको डर धाक हुँदैन। र पढ्ने विद्यार्थीले अनुशासन राम्रो हुनुपर्छ र अनुशासन राम्रो भयो भने सबैको प्यारो हुन्छ। एकैचोटि धेरै जान्नु हुँदैन, तर हेरेको कुरो थोरै भए पनि बिर्सिनु हुँदैन, घोकेर राख्नुपर्छ। र एउटा कुहिरेसँग भेट भयो, I am student भने क्या मैले। No no don't count chicken before they are hatched भन्छ क्या उसले। अनि त्यो त यो होइन होइन विद्यार्थी होइन, यो फुल नपारिकन चल्ला गर्ने भनेको अरे क्या त्यो चाहिँ, don't count chicken before they are hatched. अनि त्यसो भन्दा त हो no no I am student भने। अनि मैले कार्डहरू चाहिँ देखाएँ। अनि 200 रुपियाँ एउटा डट पेन दिएको, डट पेन अझै छ। अनि त्यसैमा रातो लेख्ने पनि एकपट्टि, हरियो लेख्ने एकपट्टि, कालो लेख्ने एकपट्टि, अहिले ठाउँ ठाउँ बजारमा पनि निकाल्न थालेछन्। त्यस्तो कलम मलाई उसले दिएको मायाले राखी छोडेको छु। 200 रुपियाँ दियो।
हाम्रो कार्यक्रम पनि अब अन्तिम चरणमा आइसकेको छ।
र हजुर
यो कार्यक्रममा आइदिनु भयो, खुसी लाग्यो। यहाँका दिनहरू शुभ रहन्। यहाँको जुन यो जोस जाँगर ऊर्जा छ यो चाहिँ सधैँभरि कायम रहोस्।
हजुर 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 धन्यवाद।
यहाँको चाहिँ आगामी दिनहरू एकदम सहजपूर्ण तरिकाले राम्ररी बितोस्।
हजुर नमस्कार।
नमस्कार।
हजुर नमस्कार। ल।